जति भ्रष्टाचारी नेता छन् नि त्यति डरसुरुवा हुन्छ। यो सरकार गिर्ने, सरकार गिरेपछि पार्लियामेन्ट भङ्ग गर्ने यो धेरै सम्भावना छ। किन सरकार गिर्ने बित्तिकै अब अहिलेका रामचन्द्र पनि सरकार गिर्ने पक्षमा छैनन्, राष्ट्रपति नै भइहाल्यो। अब शेरबहादुर, किन शेरबहादुर प्रचण्ड त ट्वाइन नै भइहाले। हिजो जे जे भए पनि बिचमा रामचन्द्रलाई राष्ट्रपति बनाएपछि उनको दोस्ती पनि अहिले अगाडि छ। अब हिजो जसरी आन्दोलनको नाउँमा चाहिँ माओवादीमा चाहिँ एउटा कारक तत्त्व बनेको थियो, अब सेना कारक तत्त्व बन्छ संविधान संशोधनमा एउटा घाँडो थपियो क्या, घाँडे हो म चाहिँ वामदेवको एउटा घाँडो थपिएर अब यिनीहरूलाई त्यसलाई कहाँनिर राख्नु, त्यो गोलडाङ्ग्रो कतै पनि मिल्दैन।
वामदेव भनेको घाँडै हो नि।
उनी सानो कुरोमा बस्दै बस्दैन, ठुलो कुरो उनी पाउँदै पाउँदैन, किन एक त त्यहाँ नै छैन। अब ओलीको राम्रो छवि भएको भए विद्यालय यहाँ अहिले आउने चियाएर हेर्ने ठाउँ पनि हुँदैन थियो। ओलीकै व्यक्तित्व बिग्रेकै कारणले त उनले पनि त्यहाँ चियाउने बाटो बन्यो र विदेशी मित्रहरूले पनि गएर त्यहाँ सुधार भन्ने स्थिति आयो नि। विद्यालय ल्याउने कुरोमा प्रचण्ड पनि लागेको छैन कि रञ्जित रे। अब उनी पनि हिजो बीजेपीका पालामा उनी डिप्लोमेट थिए। इन्डियामा फेरि डिप्लोमेट के छ भने त्यहाँ पोलिटिकल हुँदैन। जुन सत्ता आयो भने त्यसैको प्रतिनिधित्व यहाँका नेता र यहाँका कर्मचारी जस्तो इन्डियन कर्मचारीको स्वभाव फरक हुन्छ। सरकारमा जो आए पनि उनीहरूको डिप्लोमेसी मिसन उनीहरूको आफ्नो ठाउँमा रहन्छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते, यहाँसँग फेरि राजनीतिक छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
समयका लागि म सुरुवातमै आभार व्यक्त गर्न चाहन्छु र सुरुवात चाहिँ अहिले राजनीतिक दलहरूभित्र खास गरी नेकपा एमाले जो सत्ताको नेतृत्व गरिरहेको छ त्यसमा देखिएको एक खालको कचिङ्गल, विद्या भण्डारीको आगमनका कुराहरू हुन साथै अहिले जे घटनाक्रम विकसित भइरहेको छ कसरी हेरिराख्नु भएको छ?
यो वास्तवमा मैले अहिले पछिल्लोचोटि अरू एक दुईवटा मिडियामा पनि भनेको थिएँ। अब सम्भावना के आएको थियो भने खास गरी यो अस्ति असार 14 गते हो क्यारे, विद्यालय मदन भण्डारीको जन्म जयन्तीको उपलक्ष्यमा म राजनीतिक रूपमा सक्रिय हुन्छु भनेर घोषणा गर्नुभयो। त्योभन्दा पहिले मलाई लाग्छ करिब फागुन चैतदेखि नै उहाँ विभिन्न ठाउँमा पार्टी कार्यकर्ता भेट्ने, सार्वजनिक समारोहमा जाने अनि त्यहाँ पार्टीका कार्यकर्तासँग चासो राखेर भेटघाट गर्ने अनि राजनीतिकप्रतिको आफ्नो दृष्टिकोण अहिले पनि एक्टिभ छ भन्ने टाइपले बोल्ने गर्दै आउनुभएको थियो। अब त्यो उहाँको बोलीलाई प्रेसले खास गरी हाम्रा दक्षिणतिर समर्थित प्रेसहरूले त बडो हाइलाइट गरेर अगाडि लिएर आइरहेका थिए। त्यसमा भन्यो भने कान्तिपुरले त सबभन्दा राम्रो चाहिँ पृष्ठमा राखेर नै प्रचार गर्दै आएको थियो भन्छ। यही बिचमा उहाँलाई चिनले निम्ता दियो र उहाँ चिन पनि जानुभयो। अब जाँदा सबैले भूतपूर्व राष्ट्रपतिको हैसियतमा उहाँ चिन जानुभयो भनेर भनियो, तर चिनियाहरूले चाहिँ उहाँ नेकपा एमालेको एउटा वरिष्ठ नेताको रूपमा स्वागत गरे र स्वागत मात्रै गरेनन्, उहाँलाई चिनको विदेश विभाग प्रमुख भनेको त्यहाँको विदेश विभागको नीति निर्माता समिति हो, त्यो पार्टीको विदेश विभाग प्रमुख भने यहाँको विदेश मन्त्रालयभन्दा पनि पावरफुल हुन्छ। उसको चिफले नै भेटेर वार्ता भो र त्यसलाई भोज रात्रि भोजका कुराहरू भए र उहाँले प्रष्टै भन्नुभयो त नेपालको एउटा वरिष्ठ नेता, वामपन्थी नेता, अनि त्यसो भएको हुनाले तपाईँले देशको वामपन्थीहरूलाई एकजुट गर्न सक्रिय बन्नुहोस् भन्नेमा चाहिँ प्रष्ट भाषामा पब्लिकली आउने गरी त्यो सन्देश चाहिँ उनीहरूले दिए। त्यति मात्रै होइन, त्यही कुनै कार्यक्रममा राज्यको उपराष्ट्रपति भनेको सेकेन्ड म्यान, राज्य राष्ट्रपति पछाडिको उपराष्ट्रपतिले पनि उहाँ चाहिँ भूतपूर्व राष्ट्रपतिको पाहुनालाई भेटे। करिब आधा घन्टा 45 मिनट चाहिँ उपराष्ट्रपतिले पनि भेट्नु भने विदेशी पाहुनामा झन्डै झन्डै राष्ट्रपतिकै स्ट्याटसमा गरेको त्यो सम्मान, आऊ जाऊ बसाइ खुवाइ लुवाइ सबै हेर्दा चिनियाहरूले उच्चतममा चाहिँ सम्मान दिएर उहाँलाई देशको राजनीतिमा वामपन्थी राजनीतिमा सक्रिय हुन आग्रह गरे। त्यसले पनि उहाँको पनि आन्तरिक मनोबल बढ्यो, अब एमालेका कार्यकर्ता पनि आन्तरिक मनोबल बढ्यो। अब त्यो बढ्यो भइसकेपछि नै उहाँले चाहिँ यहाँ आएपछि अब ओलीसँग पनि कुरो भयो होला, आन्तरिक भेटघाट पनि भयो, कुरोकानी पनि भयो। अब कुरो ओलीले अलिक मुख चपाउँदै चपाउँदै त्यहाँभन्दा पहिले राजनीतिमा नआइन्जेलसम्म विद्याको खुब प्रशंसा गरेर प्रधानमन्त्री नै हुँदा पनि उहाँकै कोठामा गएर पनि भेट्ने ओली पछि आएर विद्या स्वयंमा चाहिँ बालुवाटारमै गएर भेट्नुभयो। त्यहाँदेखिमा चाहिँ उहाँको इन्ट्रेस्ट अलिकति पोलिटिक्समा देखेपछि ओली बाङ्गो बाङ्गो हुन थाल्नुभयो।
बाङ्गो बाङ्गो हुँदै अब अस्ति त्यो 14 गतेको कार्यक्रममा त विद्याको भाषणै नसुनिकन उहाँ निस्किनुभयो। भलै त्यो भाषण सुन्ने उहाँसँग समय थियो, किन उहाँ बेलुका मात्रै त्यो स्पेनमा जाँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो त्यहाँ एक घन्टाहरू बसेर भाषण सुनेर जाने समय थियो, तर उहाँलाई मन भएन र त्यो महत्त्व नदिएरै उहाँ चाहिँ उहाँले के बोल्नुहुन्छ मलाई थाहा छ भन्दै टाउको हल्लाउँदै उहाँ हिँड्नुभयो। अब त्यसबाट यता आइसकेपछि विद्याले आफू सक्रिय राजनीतिमा आउने र म पार्टी अध्यक्षकै निम्ति इन्ट्रेस्टेड छु भन्ने कुरो विभिन्न मिडियामा उहाँले बताइसकेपछि उहाँहरू दुईजनाको आन्तरिक सोच हिजो जुन मान्छेले अनुमान गर्थे उनीहरूले चाहिँ मिलेरै आएका हुन्, भोलि मिलेरै अगाडि जान्छन् कि अन्तिममा विद्याले छोड्छन् कि त ओलीले छोडिदिन्छ भन्ने खालको साइकोलोजी जुन थियो त्यसको ठिक विपरीत टसल अहिले अगाडि आयो। अब अहिले भर्खरै केन्द्रीय कमिटी सचिवालयको बैठक र पोलिट ब्युरोको बैठकमा त ओलीले चाहिँ अलि नमिठै भाषामा चाहिँ उनी राजनीतिमा आउन सङ्गठनको सक्षम मान्छे नै होइन, मा चाहिँ उहाँ हिजो पनि थिएन, अहिले पार्टीबाट धेरै पर गरेर आएपछि उहाँलाई विधान त पार्टी सदस्य दिनु हुँदैन थियो जस्ता तर्कहरू उनले गरेर मा चाहिँ अनि अब नवीकरण भएको तर उनले चाहिँ नवीकरणै भएको छैन, विधिवत पुगेकै छैन के के भनेर त्यो पार्टीमै प्रवेश नदिने टाइपको कुरो गर्दै अब अहिले पार्टी विधानमा दुईटा पाबन्दी जो ओलीले नै पहिले पास गरेको थियो, यो 2 वर्ष दुई कार्यकाल पछाडि तेस्रो कार्यकाल एउटा नेता कार्यकारी पोस्टमा नजाने भन्ने एउटा शर्त, अनि 70 वर्ष नागेपछि कार्यकारी पोस्टमा नजाने भन्ने अर्को शर्त पहिले विधानमा थियो, बिचमा सस्पेन्ड गरेको थियो।
अहिले त नवीकरणै भएको छैन सदस्यता, यो खालका कुरामा पुग्यो नि।
अब अहिले त्यसलाई यथावत राख्नुपर्छ भने त्यसैमा पार्टीभित्रमा अहिले ठुलो विवाद छ। त यसले के देखा पर्यो भने अब एमालेमा मैले त परोक्ष रूपले एउटा कचिङ्गल मात्रै पनि त्यसले एउटा ठुलो सङ्कट लिएर आउन थालेको छ।
सङ्कट भनेको के, एमाले अब फेरि फुटको दिशामा जाँदैछ?
अनि मलाई लाग्छ त्यो फुट्ने दिशातिर त अलिक कम सम्भावना होला। एकछिन मानौँ अब फुट्नेकै निम्ति ओलीले बुद्धि बिगार्नु पर्यो, किन फुटेर जानेले गति लिन नसकेका अनुभव त ओलीलाई पनि छ, विद्यालाई पनि छ। किन फुटेर गएका जस्तै माधवकै त्यही दुर्गति भयो, फुटेर गएका सिपीकै पनि त्यो दुर्गति भयो, हुँदै हुँदै मोहन विक्रम माओवादीबाट फुटे उनकै पनि दुर्गति भयो, हाम्रो नारायणमान बिजुक्छे पुष्पलालबाट फुटे उनकै पनि दुर्गति भयो। फुट्ने साना पार्टीहरूले उन्नति गर्न सकेका छैनन्। यो अनुभव त विद्या पनि ओलीलाई पनि हुनुपर्ने भन्ने लाग्छ। यो अनुभव बुझे भने त फुट्नेतिर नजाला। तर यसले एउटा कचिङ्गल कस्तो मैले देखिराखेको छु भने अब जस्तो हिजो ओलीले माओवादीसँग मिलेर सरकार चलाउँदा चलाउँदै आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्नको लागि अनेक चालखेल गरेर शेरबहादुरसँग प्याट गरेर थाहै नदिकन स्वर्ग नर्क सँगै जाने भन्दा भन्दै मा चाहिँ प्रचण्डलाई फ्याँके, मा चाहिँ त्यो दाउपेच उनले गरे भने अब अहिले पछिल्लोचोटि एमाले सरकार गिर्ने दाउपेच पनि एकदम तीव्र रूपमा चलिरहेछ।
हो, त्यो कसले चलाइरहेछ?
अब यो दाउपेचको बाहिर यसो हेर्दाखेरि यसको नेता त प्रचण्ड देखिन्छन्, तर यसमा मलाई लाग्छ भित्री खेलमा शेखर कोइराला काङ्ग्रेसका नेता पनि त्यसमा संलग्न छन्। अब हुँदै हुँदै यो कचिङ्गल बढ्दै गइसकेपछि पोलिटिक्समै आउन नदिँदा सफ्ट कर्नर विद्याको पनि त्यहाँ छ जस्तो देखिन्छ। चाहिँ किन अब त्यसो भयो भने सरकार गिर्न सक्छ, सरकार गिरेपछि ओलीको हैसियत गिर्छ भन्ने कुरो, अब पार्टी फुटाउने कुरो भन्दा पनि
अब यसमा यहाँनिर ठ्याक्कै जनताले बुझ्ने प्रष्ट भाषामा, यहाँ त अब वरिष्ठ राजनीतिज्ञ, अहिले संसद भनेको त्यो अङ्कगणितले निर्धारण गर्छ आजको दिनमा। त्यो अङ्कगणित कोसँग छ? देउवासँग छ, ओलीसँग छ। त्यो परिस्थितिमा हो विद्या भण्डारी त हुँदैन, विद्या भण्डारीलाई स्पेस दिने नदिने त्यो एक खालको विवाद रहला, उनीहरूले त्यसलाई टुङ्गाउलान्, नटुङ्गाए पनि भोलि एक खालको त्यहाँनिर त्यो परिस्थिति त सिर्जना होला। तर आजको जुन यो संरचना जुन छ त्यो संरचनाभित्र त संसदीय अङ्कगणितभित्र त उनीहरू पावरफुल छन् भने अनि विद्याले कसरी सरकार ढाल्ने, शेखरले कसरी सरकार ढाल्ने, प्रचण्ड जसको सिटै पुग्दैन उनले कसरी ढाल्ने?
है त्यो त्यसको होइन मेरो चाहिँ विश्लेषणमा भन्नुहुन्छ भने अब अहिले दुईटा पार्टीले सरकार छोडिसके। अब दुईटा पार्टी भनेको हाम्रो नागरिक अब संविधान त विश्वासको मत लिनुपर्ने स्थिति आउन सक्छ, आउँछ।
नागरिक उन्मुक्ति र उपेन्द्र यादवको जसपा
किन संविधानले समर्थन गरे पार्टीले समर्थन फिर्ता लिएपछि
हो, धारा 101 को उपधारा 2 मा
त्यहाँ अल्पमत बहुमत भनेको छैन। मा चाहिँ धारामा चाहिँ समर्थन फिर्ता लिइसकेपछि अब त्यसले विश्वासको मत लिनुपर्छ भनेको छ।
हो
अब त्यहाँ पार्लियामेन्टमा टाउका गनेर पहिले नै प्रधानमन्त्रीले टाउका गनेर यति चाहिँ मेरा छन् भनेर बहुमत छ भने लिनु पर्दैन, त्यो भाषा छैन।
हो
प्रष्ट समर्थन कुनै पार्टीले फिर्ता लिइसकेपछि विश्वासको मत लिनुपर्छ भनेको छ।
हो
यो विश्वासको मतमै एउटा ठुलो समस्या आउन सक्छ। विश्वासको मत लिन जाँदा अब एमालेका सांसदहरू एब्सेन्ट बस्न सक्छन्, एमालेका भन्दा काङ्ग्रेसका सांसद एब्सेन्ट बस्न सक्छन्। अहिले काङ्ग्रेस बिचमा अब एमालेसँग सरकार बनाउनेमा त्यत्रो आपत्ति छैन, तर एमालेको सरकारमा अगाडि जाने कुरो काङ्ग्रेसमा तितो अनुभवको रूपमा अगाडि आइरहेको छ। त्यसमा त शेखरको अभियान त धेरै पहिलेदेखि नै अब यो एमालेसँग गठबन्धन चाहिँ गरेर सरकार काङ्ग्रेसको हुनुपर्छ, सरकारको नेतृत्व काङ्ग्रेसले गर्न पाउनुपर्छ भन्ने उनको अभियान तीव्र छ। र यही तीव्रतामा अहिले भर्खर आफूले लागेको चोटलाई बिसाउन प्रचण्ड पनि सक्रिय भएर लागेका छन्। अब प्रचण्ड र विद्याको बिचमा पनि कुरो भइरहेको छ, प्रचण्ड र शेखरको बिचमा पनि कुरो भइरहेको छ। अलिक पहिले त प्रचण्ड र शेरबहादुरको बिचमा कुरो भएको थियो, शेरबहादुरसँगको कुरो सायद प्रचण्डको मिलेन होला। अब यतापट्टिको कुरो आएर यसको अर्थ के हो भने विश्वासको मत लिने स्थिति आयो भने त्यतिखेर एउटा चलखेल हुनसक्छ।
भनेको विश्वासको मत लिने बेलामा हिजो जसरी नेकपामा ओलीले विश्वासको मत लिने बेलामा माधव नेपालहरूले अविश्वास अथवा विश्वास छैन भनेर मत जाहेर गरे, त्यसै गरेर अब भोलि यी प्रधानमन्त्रीले विश्वासको मत लिन पर्यो भनेदेखि लिन त परिहाल्छ, जसपाले फिर्ता लिइसकेका परिस्थिति छ, ढिलो चाँडो एक डेढ महिनाको कुरा हो।
त्यो
त्यो परिस्थितिमा शेखर समूहले, एमाले भित्रै विद्या समूहले मत नदिने परिस्थिति सिर्जना हुन्छ।
होइन, त्यो हुन्छ। किन अहिले त्यो असन्तोषले के छ भने काङ्ग्रेसले हुइप जारी नगर्न सक्छ त्यो भोटिङमा चाहिँ, अथवा किन सरकार त उसको होइन, हाम्रो सरकार नभएकोले हुइप जारी नगरौँ भन्ने उनीहरूको आन्तरिक सहमति हुनसक्छ। त्यो आन्तरिक सहमति हुने बित्तिकै हुइप उल्लङ्घन हुनसक्छ। अब एमालेमै पनि चाहिँ किन अहिले यो विद्याको कचङ्गल जुन उठाएको छ यसले एमाले बिचमा पनि अराजकता ल्याउन सक्छ। हजुर,
एमाले भित्र त व्हिप जारी त गराइ छाड्छ नि प्रधानमन्त्रीले, किन छोड्थे?
हुइप जारी गरे पनि ठुलो सङ्ख्या भयो भने त कामै लाग्दैन नि हुइपले।
अनि त्यति बेला त फेरि पार्टीले निष्कासन गरिदेला, अब दलीय व्यवस्थाभित्र त अनि त्यो त विद्रोह विभाजनै भइगयो नि।
होइन होइन, त्यो त पछिको कुरो हो, होइन त्यो त भोलिका कुरो हुन्। पहिले के हुन्छ भने पार्लियामेन्टमा अब 50 जना सांसदले चाहिँ फ्लोर क्रस गरिदिए भने मान्छे त 50 जनालाई कारवाही गरेर त पार्टी नै निलो हुन्छ नि मान्छे। अनि त्यो स्थितिमा त संसदीय दलै फेरिन्छ, संसदीय दलको नेतै फेरिन्छ। अब त्यो स्थितिमा आउन सक्ने सम्भावना किन मलाई लाग्छ विद्याको चाहिँ प्रभाव पार्टीमा एमालेमा ओलीले सोचेभन्दा धेरै सिरियस छ। अब अहिले नै माथि केन्द्रीय कमिटीमा उहाँहरूको पोलिट ब्युरोमा जुन छलफल चलेको छ त्यसैमा मौन बस्ने सङ्ख्या ठुलो छ, खुलेर कुरा गर्ने दुई खाले नेताहरू छन्।
त्यो त ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, कर्ण थापाहरू खुलेरे
अनि अब अहिले सबभन्दा चाहिँ ईश्वर पोखरेलले जुन बाजी मारेर अगाडि आएछन्, ईश्वर त्यसरी ओलीको विरोधमा जाने सम्भावना अहिलेसम्म देखिएको थिएन। उनी चर्के रूपले अगाडि आए र ड्यासमा नै भनाभनको कुरो आयो त ओलीलाई ठाडो जवाफै लाएर उनी अगाडि आए र अरू नेताहरूले पनि ओलीकै नजिकमा आएका नेताहरू पनि कोही बोले मा चाहिँ अब अहिलेसम्म प्रश्न नबोलेको र चुप लागेको त हाम्रो पृथ्वी सुब्बा गुरुङ र विष्णु पौडेल बोलेका छैनन्।
हो
मा चाहिँ अब उनीहरू उतापट्टि पनि बोलेका छैनन्, त ओली ठिक हो भने भनेका छैनन्, न्युट्रल बसेका छन्।
हो
र यी दुईवटा न्युट्रल बस्नु पनि ओलीको निम्ति ठुलो घाटा भयो। त यी दुईवटा विद्याको पक्षमा लाग्ने भने त्यो मेजोरिटी कार्यकर्ता विद्याको पक्षमा लागिहाल्छन्, किन यी दुईवटा आफ्नो आफ्नो ठाउँमा प्रभावशाली छन्। किन लुम्बिनीमा जति भने पनि शेखरभन्दा विष्णुकै प्रभाव माथि छ। अब गण्डकीमा जति अलिक खगराजले जति भने पनि खगराजभन्दा पृथ्वी सुब्बाकै प्रभाव माथि छ।
पृथ्वी सुब्बाकै माथि छ।
त त्यो तलको प्रभावले त्यो सांसदलाई पनि प्रभावित पार्छ। अब अहिले गण्डकी पनि लुम्बिनीमा पनि धेरै तलको मत पनि रिजर्भ भइरहेको छ। अब त्यो यी खेलमा सायद स्थिति भड्किँदै जाँदा यी नेताहरू पनि भड्केर अर्कातिर पुगे भने यो विश्वासको मतकै बेलामा सङ्कट आउन सक्छ। यो सङ्कट चर्किँदै गयो भने कुनै बेला मलाई चाहिँ लाग्छ शेरबहादुर, ओली र रामचन्द्र मिलेर पार्लियामेन्ट भङ्ग गर्न सक्छन्। चाहिँ किन जब यिनीहरूले के देख्छन् भने विद्या आउने बित्तिकै खतरा शेरबहादुरले पनि देखाएको छ, एमाले मात्रै होइन। चाहिँ शेरबहादुर खतरा किन एमालेमा ओली बाहेक भयो भने म चाहिँ अब त्यसको लहर के चल्छ भन्दा एउटा यङ जेनेरेसन पार्टीमा आउने एउटा लहर आयो, अर्को भ्रष्टाचार विरोधी लहर चल्ने भयो।
शेरबहादुरलाई चाहिँ कसरी खतरा हुन्छ?
किन विद्यालय त भ्रष्टाचारको चार्ज छैन, अब अरू तल जुनियर नेताहरूलाई त कारवाही पनि हुन सक्ने भयो। त एमालेमा शुद्धिकरण सुरु भयो भने त्यो प्रभाव त काङ्ग्रेसमा पनि सर्छ। हेर्नुहोस्, काङ्ग्रेसमा सर्ने भनेको त भ्रष्टाचार शुद्धिकरणमा अगाडि चढ्ने हो भने त शेरबहादुर फ्यामिली त चोखो हुनै सक्दैन। मान्छे त्यति मात्रै होइन, प्रचण्ड पनि शुद्ध हुन सक्दैन। अहिले सरकार फेरबदलमा लागे पनि विद्या आउने कुरोमा, विद्यालय ल्याउने कुरोमा प्रचण्ड पनि लागेको छैन। किन उनीहरूको त अस्ति डायलगै वार्ता नै भयो। मान्छे किन भन्दा त्यो विद्या आएपछि त्यो रेक्टिफिकेसन, भ्रष्टाचार विरोधी रेक्टिफिकेसन जो चल्छ त्यसले माओवादीमा पनि छुन्छ, माओवादीका गनाका नेताहरू पनि फालिन्छन्। यहाँ यो अभियान त मलाई के लाग्छ, विद्या आउने अभियान भनेको पार्टी सुधारको एउटा अभियान हो। यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय सोचका साथ आएको अभियान हो। किन नेपालमा दुई खालले सरकारमा परिवर्तन आउने सम्भावना, एउटा सडक तातेर, अब सडक तातेर आउनेमा चाहिँ परिवर्तन जुन हो 46 सालमा पनि आयो, 63मा पनि सडक तातेर आयो। त यी दुइटै सडकले सरकारको स्थायित्व दिएन। त स्थायित्व नदिएपछि योजनाबद्ध रूपले सुधारको बाटोमा जानुपर्छ भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता, खास गरी अब देशभित्र पनि यो विचार अलिक बढ्दै आएको छ। किन सडकले निर्णय गरेन भने चाहिँ देश बाहिर खास गरी उत्तर र दक्षिणका हाम्रा छिमेकीहरू अझ कन्सियस के भएको छ भने सडकबाट कुनै परिवर्तन आयो भने त्यो परिवर्तन हाम्रो दक्षिण र उत्तर दुइटैकोमा चाहिँ सहयोगी, दुइटैको निम्ति अनुकूल हुन्छ जस्तो उनीहरूलाई लाग्दैन। किन त्यो विद्रोहले जुन सडक तातेर जुन लिडरसिप आउँछ त्यो उनीहरूको जोखिम के हुने हो भने त्यो त चीन विरोधी पनि आउन सक्ने भयो, इन्डिया विरोधी पनि आउन सक्ने भयो। यसले त झन् उनीहरूलाई झन् खतरा हुने भयो। त्यस कारण सडक तताउने भन्दा सुधारको बाटोमा जाने भन्ने कुरो मलाई लाग्छ दुइटै छिमेकीहरूको एउटा मत मिलिएको छ कि जस्तो मलाई लाग्छ। किन विद्यालय चिनबाट पनि सपोर्ट आयो र परोक्ष रूपले इन्डियाको सपोर्ट पनि देखिन्छ। अब एउटा पार्टी सुधारेपछि अरू पार्टी सुध्रिन सक्छ। यो सुध्रिँदै गयो भने यो संविधान सुध्रिन्छ। यो संविधान सुधार्नकै लागि अब त्यो संविधानका के के इस्युहरू कसरी सुध्रिला नि त्यो त अहिले नै भन्न सकिँदैन। तर अहिलेको यो विद्यमान संविधान जुन छ यो डेमोक्रेटिक छैन, अराजक छ। यो अराजकतालाई रोक्ने खालले संविधान संशोधन हुन सक्छ। चाहिँ त्यो हुनको लागि मलाई लाग्छ अब यो सबै कुरो बुझेर अब हाम्रो चाहिँ काल आयो भन्ने यी नेताहरूले बुझेर अब यो सरकार विद्याको गतिविधि पनि अगाडि बढ्ने र सरकार ढल्ने स्थिति आयो भने त्योभन्दा पहिले पार्लियामेन्ट भङ्ग गर्न सक्छन्। अब पार्लियामेन्ट नै भङ्ग गरेपछि झन् अस्थिरता सुरु हुन्छ। किन त्यो भङ्ग गरेको पार्लियामेन्टमा पनि कुनै पनि पार्टीका सांसदहरू एक ढिक्का भएर अर्को सरकार बनाउने भन्दा पनि यी पुराना नेताहरूमाथि वज्र हान्न, यिनीहरूमाथि चोट प्रहार गर्न चाहिँ अरू कार्यकर्ताहरू सांसदहरू अगाडि आउँछन्। त्यसले गर्दा देशमा अब संविधान सुधारको एउटा नयाँ माहौल, अहिले भनिन्छ नि सर्वदलीय सरकारको माहौल त्यतिखेर बढ्न सक्छ। अब त्यो सर्वदलीय सरकारभन्दा मान्छेले के ठान्छन् भने अब त्यसमा राजासहितको सर्वदलीय सरकारमा त्यो चाहिँ मैले अहिले सम्भावना देखाएको छैन। किन सरकारमा त राजा आउँदैन, राजा आउने त अलग कुरो भयो। त्यो स्थायित्व हुँदै भोलि गएर 2-4 वर्ष पछाडिको परिणाम अर्को होला। मा चाहिँ त्यो पनि मलाई लाग्छ यी नेताहरू सबै मिलेर राजतन्त्रै ल्याउने कुरोमा पुग्छन् कि पुग्दैन त्यो अर्को कुरो। अन्तर्राष्ट्रिय मिडियाले पनि अन्तर्राष्ट्रिय शक्तिले पनि राजा ल्याउने कुरो मान्छ कि मान्दैन। किन हिजो यो यही भारतीय शक्तिले नै राजा हटायो, उसैले हटाएको राजा ल्याएर राजतन्त्र ल्याएर आफ्नो अनुकूल हुन्छ कि हुँदैन। भोलि चाहिँ आफ्नै विरोधमा आउने स्थिति आयो भने राजा ल्याएर त झन् उसलाई गाँडो हुने भयो। भने यी सब कुरोले गर्दा त्यो पर चाहिँ अहिले विश्लेषण नजाउँ। तर मलाई लाग्छ ओली र विद्याको झगडाले देशमा एउटा पाटोमा बन्ने भने सकारात्मक रोल, यो संविधान सुधार, यी भ्रष्टहरूलाई लखेट्ने अभियानमा यो राम्रो कुरो हुन्छ। अब नराम्रो कुरो भने चाहिँ के अहिले जसरी खाएर मस्ती भएर संविधानमा घोडा चढेर बसेका थिए त्यो स्थितिमा ठुलो सङ्कट सुरु हुनसक्छ। त यो अवस्था अगाडि आइरहेको छ। अब यसलाई सुधार्ने एउटै उपाय के हो भने ओली र विद्या मिलेर अब ओलीले सत्ता छोडेर विद्या सत्तामा आइन् भने अब सायद मलाई लाग्छ एमालेको शक्ति एक ढिक्का हुन्छ। एमालेको शक्ति
सत्तामा आयो भने कि पार्टीको अध्यक्ष चलायो भने?
अनि पार्टीको अध्यक्ष भएपछि त सत्तामा आउने कुरो त त्योभन्दा पछिल्लो कुरो भयो। चाहिँ पहिले त यहाँ पार्टी नै मुख्य कुरो हुन्छ। अब पार्टी नै कुरो मुख्य भएपछि भोलि सरकार कसको बन्छ भन्ने सवाल त पार्टीमा विद्या अहिले सांसद छैनन्, त्यो त अनेकौँ ट्रिक हुन्छ।
त्यो त उपाय गरेर ल्याइहाल्छन् यिनीहरूले। तर यहाँनिर मैले हजुरलाई रोकेर ठ्याक्कै जान्न खोजेको चाहिँ कतै यो घर झगडा जे बाहिर देखाइयो नि, हिजो आफ्नै कोर्टको राष्ट्रपति हो नि त विद्या भण्डारी त, आफैले चलाएको डाइरेक्ट एक्सेस भएको, मध्यराति जे सिफारिस गर्यो त्यो पनि सदर गरिदिइहाल्ने, अरूलाई भए कार्यालय समय हुन्थ्यो होला। त्यो परिस्थितिमा बाहिर कुटे जस्तो र रोए जस्तो गरिदिने, भित्रभित्र डिजाइन गरेर हिजो केपी शर्मा ओली प्रधानमन्त्री, विद्यादेवी भण्डारी राष्ट्रपति, आज अब विद्यादेवी भण्डारी पार्टी अध्यक्ष र प्रधानमन्त्री, केपी शर्मा ओली अब एज पनि भयो, विभिन्न रोगले गाज्या गाज्याइ छ राष्ट्रपति, यो दिशातर्फ र यी बाहिर उछिटिएका जो जो छन् ती सबैलाई पनि विद्या भण्डारीको छानामुनि ल्याइदिने परिस्थिति कतै त्यो त सिर्जना हुनै छैन।
है मलाई लाग्दैन, किन त्यो ल्याउनको लागि अन्तर्राष्ट्रिय खेल पनि चाहियो, अन्तर्राष्ट्रिय सपोर्ट पनि चाहियो नि। अब अहिले मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको जन्मजातै भारतीय मित्र शक्तिको रूपमा भयो। अब इतिहासलाई छोडेर अहिले नेपाली काङ्ग्रेस भारत विरोधी भयो, काङ्ग्रेस के अरे अमेरिका सपोर्टर भयो भन्छ नेपाली काङ्ग्रेसको नेतृत्व। अब त्यसैको प्रभाव के हो भने एमाले पनि जति वामपन्थी भएर चिनको नजिकमा छु भने पनि अब एमालेको नेतृत्व चिनसँग नजिक छैन भन्ने कुरो त विद्यालय अगाडि बढ्न सल्लाह दिएकैबाटै पुष्टि भइसक्यो। किन धेरै लामो व्याख्या चाहिएन, नभए चाहिँ ओलीसँग कि त ओलीले नै भन्नु पर्थ्यो, ओलीलाई नै बोलाएर विद्यालय अगाडि बढाऊ भन्नु पर्थ्यो, त्यो नभएर विद्यालय नै बोला तिमी अगाडि बढ भने त ओली काम लाग्दो छैन भन्ने कुरो बुझेर हो। अथवा यो अवस्था आएको हुनाले मलाई लाग्छ अब यो दाउपेचमा अगाडि जान खोज्ने कुरो भएको भए सायद यति पर बाह्य शक्तिको सपोर्ट समेत जानुपर्ने स्थिति थिएन। म चाहिँ अलिअलि कचाकुचु गरेर यति नमिठो नगरिकनै अब अहिले नै कुरो मिल्दै जान्थ्यो। अहिले ओली र विद्याको कुरो मिल्ने भन्दा पनि भड्किने छ। म चाहिँ अब त म जाने स्थितिमा छ। अब अहिलेको यो विधानसभामा प्रतिनिधि नै चाहिँ विद्यालय नबनाउने चाहिँ ओलीको निर्णय भइसकेको छ। म चाहिँ अब तलैबाट केन्द्रीय समितिबाटै विद्रोह भयो भने बेग्लै कुरो हो, नभए ओलीको सहमतिले उनलाई चाहिँ यो विधानसभाको सदस्य नबनाउने कुरो भइसक्यो। म चाहिँ त यो सबै चाल खेलेर कस्तो हुँदो रहेछ अनि पोलिटिक्समा फेरि अब हिजो जसले सघायो त्यसलाई पछि आफ्नो हैसियत आइसकेपछि पछि आफूले पनि सघाउने भन्ने कुरो चाहिँ पोलिटिक्समा कम। जस्तो म के देख्छु, हाम्रो वामपन्थीमै भरतपन्त र कमल कोइराला एकताका एकै थालमा खान्थे वामपन्थीमा, सँगसँगै उनीहरू बस्दा खाँदा जाँदा पछि पावरमा जाँदै जाँदा भरतपन्तले चाहिँ एमालेमा आइसकेपछि उनीमा मनमोहनको भाइ भएको नातामा, अर्थशास्त्री भएको नातामा, अलिक पुरानो नेता भएको नातामा उनी सत्ताको माथि पुगे, कमललाई तलै छोडिए, काहीँ कुरोकानी भेटघाट पनि हुन छोड्यो भने चाहिँ किन अवसर पाएपछि त नेताले छोड्दा रहन्छन्, म चाहिँ अर्को कसैलाई हेर्दा रहन्छन्। अब ओलीकै कुरो लिनु न, ओलीलाई महाकाली सन्धि ताका माधवले गोजीमा नचेपेको भए ओलीको हैसियत भनेको चाहिँ एमालेको पार्टीमा केन्द्रीय समितिको सदस्य मात्रै हो, त्योभन्दा कुनै माथिल्लो अवस्था त उनको थिएन। त्यही माधवलाई को घोडा चढ्दै चढ्दै उनले भित्री खेल खेलेर म चाहिँ आफूसँग सहमत नहुने अथवा आफूलाई भोलि नेता मान्दैन कि भन्ने शङ्का लाग्ने जति सबैलाई लखेटे ओलीले, हुँदै हुँदै गएर अन्त्यमा माधवलाई पनि लखेटे। भन्दा हिजो गुण गर्नेलाई त सम्झिने कुरो त रहन्छ नि। चाहिँ ओलीले नै त्यही कुरो गरे, अन्तिममा माधवलाई सिध्याए, त्यहाँ वामदेवलाई सिध्याए, यतापट्टि झलनाथलाई सिध्याए, अन्तिममा गएर चाहिँ माधवलाई पनि सिध्याएर उनी एक्लै भएको छन्। अब अहिले पुराना मान्छेमा अहिले त ईश्वर पोखरेल, जुन ईश्वर पोखरेलका कुरा पनि सुन्नुभन्दा अहिले ईश्वर पोखरेल पनि अब ओलीकै भनाइ आउने हो भने आउँदो अधिवेशनमा ईश्वर पोखरेल केन्द्रीय समितिमा आउन गाह्रो भयो, किन ओली पदै खारिज गर्ने कुरा आयो, केन्द्रीय समिति आए सदस्य मात्रै हुन्छन्।
त्यो पदै खारेज गरिदिने कुराहरू आइसक्यो उनको।
म चाहिँ अब ओलीकै लागि पुगी आग्ने हो भने त उनी पुरानो जति सबैलाई सिद्ध्याउने भए, किन अब पुराना मध्येमा एउटा ईश्वर, त्यो ईश्वर पनि अब उनको लागि त पदै खारिज त गरिसके, 19मा 17 आइसक्यो, वरिष्ठ नेता भन्ने त पदै छैन। म चाहिँ यो खालको ट्याक्टिस आउँदा अब अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिमा एमाले बिग्रियो, जब जब बिग्रियो भन्ने अन्तर्राष्ट्रिय चेतना र चिन्तन पनि विद्यामा आइसकेपछि विद्याले हिजोका कुरो सम्झेर बसिरहन त मान्छे अहिलेसम्मको संस्कारले त दिएन। मान्छे उनी नआउँदाखेरि अब उनलाई लाग्यो होला मदनले सुरु गरेको जबजको सिद्धान्त अनुसारको पार्टी तहस नहस हुने भयो, किन त्यो त हुने चाहिँ स्थिति आएछ। किन सबभन्दा ठुलो सङ्कटमा अहिले काङ्ग्रेस सङ्कटमा छैन, काङ्ग्रेसको धरातल भने अब यहाँ वामपन्थी मिल्दिँदा मात्रै उसको धरातल बिग्रिया हो। अब वामपन्थी कचामच हुने बित्तिकै धरातल त काङ्ग्रेसकै हुन्छ। मा चाहिँ त्यस कारण काङ्ग्रेसलाई लङ टर्म चिन्ता छैन, मा चाहिँ लङ टर्म चिन्ता त चाहिँ एमालेलाई छ। त्यो सायद चिन्ता चाइनिजहरूले यी सबै कुरोहरूको व्याख्या विद्यालाई गरे होला। अब विद्यालय आफैलाई पनि मा चाहिँ ऊ सामान्य महिला मात्रै नभएर अलिकति माथिल्लो स्ट्याटसमा बसेर यहाँ राष्ट्रपति भएर देश विदेशका साथीहरूको कुरा कहानी बुझ्ने र देशभित्रकै धेरै साथीहरूका सरसल्लाह पनि सुन्ने नामले अब एमाले सङ्कटमा छ भन्ने कुरो विद्यालय लागेको हुनसक्छ। यो लागेरै चाहिँ उहाँले सकेसम्म सहमतिमा नेतृत्व परिवर्तन गरौँ भन्ने कुरो लागेको हो। अब यसमा अन्तर्राष्ट्रिय सपोर्ट पनि उनले पाएको छ र यसले मलाई लाग्छ एउटा सुधारात्मक रूपले अहिले देशको संविधान जुन छ त्यसलाई सुधारेर अग्रगतिमा जाने एउटा दायित्व अहिले विद्यामाथि आएको छ। म चाहिँ भले यसो हेर्दाखेरि पोलिटिक्समा जुनियर विद्या हो, तर समयले के हो भने हिजो भनौँ न ओली पनि त सबभन्दा जुनियरै हो नि। जुनियर ओली नयाँ संविधान आउने बेलामा त राष्ट्रिय हिरो भए, किन त्यतिखेर इन्डियाले नाकाबन्दी पनि लायो, नयाँ संविधान पनि आयो। त्यो नयाँ संविधानमा लङ टर्ममा के के कुरो कमी छन् भन्ने कुरो सोच्ने विचार्ने अलिक दीर्घकालीन सोचको नेताको भूमिका त ओलीले पुर्याएनन्। तर तुरुन्तै संविधान लागू गर्दाखेरि एउटा सेन्टिमेन्ट त क्याच गरे, त्यो आम पिपुलको सेन्टिमेन्ट त्यो पनि क्याच गरे। त्यतिखेर इन्डियाले नाकाबन्दी लायो, नाकाबन्दीको विरोधमा आफू उभिने हुँदाखेरि राष्ट्रिय हिरो पनि भए एकताका। मा चाहिँ त्यो जुनियर भएर पनि त त्यो प्रभाव त अगाडि आउँदो रहेछ नि। तर पछि गएर त्यो प्रभावलाई उनले टिकाउन सकेनन्, नसकेपछि अहिलेको दुर्दशा आयो। भन्छ त्यस कारण जुनियर सिनियर हुनसक्छ, जुनियरले आएर पनि पार्टी सम्हाल्न सक्छ, देश सम्हाल्न सब अगाडि जान सक्छ, तर बुद्धि पुर्याउनुपर्छ भन्ने कुरो त ओलीकै क्यारियरले देखिन्छ भने अब विद्यालय चाहिँ जुनियर हो, उनले चाहिँ केही गर्न सक्दैनन्, उनले सङ्गठन चलाएकै छैन भन्ने हो भने उनले आफैतिर फर्क्यो। उनले कहिले सङ्गठन चलाएको थियो? उनले कहिले सङ्गठन चलाएको थियो? उनी कहिले सिनियर भएको थियो? उनी कुन आन्दोलनमा, न झापा आन्दोलनमा उनको अगुवाई थियो, न 46 सालको आन्दोलनमा उनको अगुवाई थियो, न 63को आन्दोलनमा अगुवाई थियो। कुनै आन्दोलनमा अगुवाई छैन, कुनै आन्दोलनमा अगुवाई पनि छैन। उही पदमा आएर पछि सांसद भएपछि संसदीय खेलको दाउपेचमा मात्रै उनी अगाडि आएका हुन्। चाहिँ अब त्यति भएर नै यो कुबुद्धि आयो, किन उनको दूरदृष्टि देश निर्माण गर्ने दृष्टि आएको भए त यो जुनियर भएर यहाँ आएर पनि अहिले विद्या फर्केर आउनुपर्ने अवस्थै आउँदैन थियो। उनले देश दुनियाँमा राम्रो काम गरिदिया भए सायद विद्यालाई चाइनिजहरूले पनि तिमी अगाडि आऊ भन्नुपर्ने स्थिति आउँदैन थियो। इन्डियाले पनि चाहिँ यो ठिक छ त ठिक छ भन्दै अगाडि जानेर अहिले प्रचार त के पनि आएछन्, विद्यालाई त अब इन्डियामा पनि बोलाउँछ भन्ने प्रचार गर्छन्। कतिसम्म प्रचार ठिक हो बेठिक हो, त त्यो सपोर्ट, त्यस खालको सपोर्ट विद्यालय पाउँदै अगाडि आउनुभएको छ। त्यो यस अवस्थामा मलाई लाग्छ विद्यालय एउटा अपर्च्युनिटी पाउनुभएको छ। त यो अपर्च्युनिटीमा ओलीले बिगारेकै कारणले त्यो अपर्च्युनिटी विद्यालय त ढिलो छिटो पाउँछ नै पाउँछिन्। के मलाई लाग्छ अब यो मैले अन्दाज गरे जस्तै अब यो सरकार हेरफेर हुन खोज्ने, हेरफेर हुन खोज्दाखेरि पार्लियामेन्ट भङ्ग गर्न खोज्ने, अनि पार्लियामेन्ट भङ्ग गरेर पनि नयाँ सरकार बन्न कठिनाइ हुने, त्यो स्थिति आयो भने सर्वदलीय सरकार बन्ने र सर्वदलीय सरकारले संविधान संशोधनको बाटोमा जानमा चाहिँ सेना समेतको सहयोग लिनुपर्ने देशमा स्थिति आउन सक्छ। हेर्नुहोस्
त्यति बेला पनि त कसको नेतृत्व भन्ने हुन्छ, लफडा त यही नै हो।
होइन, त्यो त के हुन्छ भने यी डन्डी नपाएका नेताहरू सेनामा चाहिँ सडकमा चाहिँ बन्दुक भरेर गोली बेगरकै बन्दुक पनि सेना सडकमा लिएर आयो भने अनि मात्रै यी ठेगानमा आउँछन्।
भनेको सेनाले औँला मात्र ठडाइदियो, यो के भयो राजनीति भनिदियो भने मात्रै पनि यी लगलग कामिहाल्छन्।
त्यस कारण मलाई लाग्छ कि स्थिति यो भड्किँदै गयो, ओली र विद्याको स्थिति चर्किने, अनि यो सरकार गिरिने, अनि यो सरकार गिरेपछि आफू बाँच्नको लागि पार्लियामेन्ट भङ्ग गर्ने, अनि पार्लियामेन्ट भङ्ग गरिसकेपछि अदालतमा जाने, फेरि अदालत निर्णायक हुन्छ, अदालतले पल्टाइदिन्छ, अनि अदालतले चाहिँ फर्काइदियो भने अनि सर्वदलीय सरकार बन्न, किन एकदलीय सरकारको त मेजोरिटी नै पुग्दैन, अनि सर्वदलीय सरकार बनेर संविधान संशोधनमा जाने। त्यो संविधान संशोधनको लागि अब हिजो जसरी आन्दोलनको नाउँमा चाहिँ माओवादीमा चाहिँ एउटा कारक तत्त्व बनेको थियो, अब सेना कारक तत्त्व बन्छ संविधान संशोधनमा चाहिँ।
त्यो भविष्यको घटनाक्रमले। अनि त्यति बेला पनि त यी केपी शर्मा ओली जो तुस पाल्छन्, यहाँले त अझै राम्रोसँग चिन्नु भएको छ, त्यति बेला यी प्रतिपक्षमा बस्ने, ए मलाई यसो गर्ने भनेर जे कुरै आउन् त्यसको विपक्षमा लाग्ने हुँदैन।
होइन, यो कस्तो हुन्छ भने यी जति भ्रष्टाचारी नेता छन् नि त्यति डरसेरुवा हुन्छन्। चाहिँ यिनीहरूको चरित्रै भ्रष्टाचार गर्ने मान्छे जहिले पनि डरसेरुवा हुन्छ, किन सुरु मान्छेले भ्रष्टाचार गर्दै गर्दैन, किन देश विकासको बारेमा सोध्छ। मलाई लाग्छ मैले भने जस्तो स्थिति भड्किँदै गएर अब अगाडि सेना आउँछ भन्ने डर भयो भने यी ठेगानमा आइहाल्छन्, संविधान संशोधनमा आउँछन्, सत्तामा आउँदैनन्।
ए आफै सबै मिल्छन्, सबै लिएर आउँछ।
सत्तामा आउनुभन्दा पनि संविधान संशोधनको बाटोमा एउटा लाइनमा आउँछन्, नेपाल अनुकूलको संविधान त्यतिखेर बन्न सक्छ।
अनि उति बेला सामन्त गोयल मध्यराती बालुवाटार छिरे, त्यो नेकपा टुटफुट भयो, उछिटिए, त्यो पार्टी नै विभाजन भयो। अहिले रञ्जितले काठमाडौँमा आएको कुराहरू छ, यसले सरकारै टुटफुट हुने परिस्थिति सिर्जना हुँदै हो।
अनि यो मलाई तपाईँले जुन कुरो भन्नुभयो मलाई त्यसैको पनि केही सङ्केत हो। किन हिजो पनि यो गणतन्त्रको परिवर्तनमा पनि इन्डियाको एक नम्बर हात थियो। त्यहाँ कर्ण सिंहदेखि लिएर म चाहिँ त्यसका सचिवहरूको जुन भूमिका नेपालमै आएर पनि जुन जुन भयो, त्यसैले संविधान आयो र पछि संविधानमा इन्डियाको इन्ट्रेस्ट अलिकति यो धर्मनिरपेक्षता चाहिँ नल्याऊ भन्ने पनि इन्डियाको इन्ट्रेस्ट थियो। त्यसो गणतन्त्रको बारेमा उनको कुनै आपत्ति थियो जस्तो मलाई लाग्दैन। अब यतापट्टि अलिकति बुद्धि पुर्याएर 240 वर्षको राजतन्त्र फ्याँक्नु छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको ब्यालेन्स गर्नु छ, अनि देशभित्रको जुन असन्तोष छ त्यसलाई असन्तोषलाई पनि ह्यान्डलिङ गर्नु छ। यो बुझेर यहाँका राष्ट्रवादी नेताहरूले मा चाहिँ अब त्यो धर्मनिरपेक्षता त भोलि काम नलाग्ने हो भने त 20 वर्ष पछाडि पनि त्यसलाई सुधार गर्न सकिन्थ्यो। तत्कालमा बाह्य सपोर्ट पनि लिएर अगाडि जानको लागि धर्मनिरपेक्षता हटाइहाल्नु पर्ने थिएन। त्यो बुद्धि नपुर्याएको हो। त्यो बुद्धि नपुर्याए बापतमा चाहिँ त्यहाँदेखि चाहिँ जुन विग्रह सुरु भयो। अब मलाई लाग्छ कि अहिलेसम्म इन्डियाले नेपालको यो संविधानलाई छिमेकी ठुलो देश भएको नातामा उसले चाहिँ नेपालको संविधान ठिक छ नभनिँदा यहाँ समस्या भइरहेछ। अब भने उसले उसका पुलिसहरू आएर गर्ने होइन।
उसले त स्वीकार्दै स्वीकारेको परिस्थिति नै छैन।
अब त्यही भएर मलाई लाग्छ हिजो पनि चाहिँ इन्डियनमा चाहिँ गुप्तचरहरूकै बाहुल्यता, त्यहाँका सचिवहरूकै बाहुल्यता थियो भने अब अहिले पनि इन्डियन सचिवहरू आएर, पूर्व सचिवहरू आएर, डिप्लोमेटहरू आएर, अब अहिले के नाम अरे
रञ्जित रे
रञ्जित रे, अब उनी पनि हिजो बीजेपीका पालामा उनी डिप्लोमेट थिए।
पूर्व राजदूत,
इन्डियामा फेरि डिप्लोमेट के छ भने त्यहाँ पोलिटिकल हुँदैनन्, जुन सत्ता आयो भने त्यसैको प्रतिनिधित्व यहाँका नेता र यहाँका कर्मचारी जस्तो इन्डियन कर्मचारीको स्वभाव फरक हुन्छ। सरकारमा जो आए पनि उनीहरूको डिप्लोमेटिक मिसन उनीहरूको आफ्नो ठाउँमा रहन्छ। हिजो बीजेपीको पालामा उनी डिप्लोमेट थिए भने अहिले पनि त्यो डिप्लोमेटिक क्यारियर उनले पुरा गर्न तयार हुन्छन् र इन्डियाको जे मिसन हो त्यो मिसनको पुरा गर्न तयार हुन सक्छन्। सायद त्यही भएर उनी अहिले यहाँ नेपालमा आछन् र यही नेपालमा आइसकेपछि अब सरकार परिवर्तनका कुराहरू पनि अगाडि आछन् र त्यो परिवर्तनलाई अगाडि ल्याउनको लागि सायद मलाई लाग्छ ओलीको बुद्धि पनि भुट्ने काम भइरहेछ। अनि अब एकातिर विद्यासँग मिल्ने होइन, यसलाई भाँड्ने खेल अर्को च्यानलबाट चाहिँ ओलीलाई मान्छे भड्काइराखेको होला, ताकि ओलीको बुद्धिले एमालेमा झगडा हुने बित्तिकै यो अघि मैले भनेको चाहिँ सिक्वेन्समा सरकार गिर्ने, सरकार गिरेपछि पार्लियामेन्ट भङ्ग गर्ने यो धेरै सम्भावना छ। किन सरकार गिर्ने बित्तिकै अब अहिलेका रामचन्द्र पनि सरकार गिर्ने पक्षमा छैनन्, राष्ट्रपति नै भइहाल्यो। अब शेरबहादुर, किन शेरबहादुर प्रचण्ड त ट्वाइन नै भइहाले, त्यहाँ हिजो जे जे भए पनि बिचमा अलिकति खटपट थियो। प्रचण्ड शेरबहादुर के अरे रामचन्द्रलाई राष्ट्रपति बनाएपछि उनको दोस्ती पनि अहिले अगाडि छ। त्यतिखेर ओली पनि त्यहीँ जोडिने भयो, प्रचण्ड पनि त्यहीँ जोडिने भयो। यी चारजना नेता भएर पार्लियामेन्ट भङ्ग गर्छन्। अब त्यो भङ्ग गरेपछि नै देशमा समस्या अर्को चर्केर जान सक्छ। यो सम्भावना धेरै अगाडि बढ्दै आएको छ र यसैको निम्ति खेलहरू बाहिर हुन थालेका छन्।
ए त्यही भएर केही दिन अगाडि प्रचण्डले ओली संसद भङ्ग गर्न चाहन्छन् भन्ने अभिव्यक्ति दिएका हुन्।
त्यो मलाई लाग्छ त्यो खेल ओलीको दिमागमा पनि र ओली शेरबहादुर रामचन्द्र र को दिमागमा पनि त्यो कुरो आइराखेको छ। अब अन्त्यमा सङ्कट आएपछि प्रचण्डको पनि साथ त्यहीँ जान्छ। किन यता विद्या अगाडि आउने स्थिति आयो भने त्यो खतरा प्रचण्डले पनि महसुस गर्छन्। किन विद्या आयो वाम एकता हुन्छ भन्ने होइन, विद्या आयो भ्रष्टाचारका पोलहरू खुल्छन् भन्ने कुरो हुन्छ। भ्रष्टाचारको पोल खोल्ने स्थिति आयो त पार्टी सुधार हुने कुरो आयो। अब नयाँ पिँढीले सत्ता हस्तान्तरण गर्ने पिँढी आयो भने त अब यो शेरबहादुर पनि, रामचन्द्र पनि, यता ओली पनि र प्रचण्ड पनि एकै लाइनमा उभिन्छन् यिनीहरू। किन उनीहरूले आफूमाथि खतरा ठान्छन्, भ्रष्टाचार पनि आफूमाथिको खतरा, उमेर पनि आफूमाथिको खतरा। त्यो हुने बित्तिकै यिनीहरू चाहिँ अर्को गम्भीर कदम चाल्न थाल्छन्। त्यसले देशमा एउटा, मैले अघि पनि भने, एउटा देशको सुधारको बाटोमा जानको लागि यो कदम ठिक छ, किन यसले एउटा समस्या लिएर आउँछ र सुधारका बाटोहरू खोल्छ। तर यिनीहरूको अमन चयनको लागि चाहिँ खतराका दिन यिनीहरू आफै बोलाउँदैछन्। म चाहिँ
अब यसमा चाहिँ पछिल्लो केही यता नयाँ राजनीतिक दलहरूको उदयका कुराहरू, भलै ती राजनीतिक दलभित्रका आफ्नै खालका त्यहाँ जनमत र नागरिक उन्मुक्ति हिजो एकता हुन आँट्दाखेरि एकजना कर्मचारी प्रयोग गरेर भाँडिएको पनि परिस्थिति थियो। अब त्यहाँभित्र पनि आफ्नै खालका समस्याहरू होलान्। त्यो सँगसँगै कुलमान घिसिङले पार्टी खोल्ने कुराहरू, अर्को एउटा शक्ति कुनै न कुनै क्षणबाट मान्छेले आशा गरेको तत्त्व बालेन शाह, ऊ पनि राजनीतिक दल खोलिदिए हुन्थ्यो भन्ने अपेक्षा त्यो पोइन्ट अफ भ्यूमा पनि छ। र रासोपामा चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेकै हो यो सरकारले भनेर जे अहिले हस्ताक्षर क्याम्पेन जे चलाएका छन्, 24-25 लाख मान्छेहरूले त्यहाँ हस्ताक्षर गरिसकेको परिस्थिति छ। त्यो परिस्थितिमा चाहिँ यी पुरानाहरूलाई त्यो अघि यहाँले जे आकलन गर्नुभयो त्योभन्दा ओहो यी नयाँले फेरि ड्यास दिन सक्ने हो, पार्लियामेन्ट पनि भङ्ग गर्लान्, चुनाव त गर्नु पर्यो फेरि पनि, त्यो परिस्थितिमा त्यो दिशातर्फ उनीहरूले बाजी मारिदिने सम्भावना पनि हुन्छ होला नि।
होइन, अहिले मलाई लाग्छ तपाईँले भने जस्तो नयाँ पार्टी आएर अब अहिलेकै बेसमा कुनै भूमिका हुन्छ जस्तो मलाई लाग्दैन। किन यी सबै साँडहरू कस्तो छ भने अहिले त चुनाव भनेकै यी तिन चारवटा पार्टी यस्ता छन् कि यिनीहरूसँग पैसा पनि छ, दादागिरी पनि छ। चुनाव भन्ने बित्तिकै जति पनि खर्च गरेर यिनीकै पक्षमा भोट जान्छ। जबसम्म यो स्थितिलाई पोखरीमा ढुङ्गा हानेर पानी छल्काए जस्तै यिनीहरूको चाहिँ राजमा ढुङ्गा जबसम्म पर्दैन, जबसम्म छल्किँदैन, नयाँ पार्टी आएर पनि अगाडि जाने स्थिति नै। हिजो एउटा स्थिति थियो यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मको बेलामा, पछि गएर उनको नेतामा नै जुन किरा लागेर आयो र भ्रष्टाचारका अभियान अगाडि आए। अब यसमा सरकारले पक्षपातपूर्ण रूपले आफ्ना पक्षकालाई कारवाही गरेन, लामिछानेलाई मात्रै कारवाही गर्यो, यो सत्य हो। तर लामिछानेलाई कारवाही गर्नु हुँदैन थियो भन्ने कुरो सत्य होइन। उनी पटाइने हुन्, उनी भ्रष्टाचार गरेकै हुन्। तर सरकार त बेमानी के गर्यो भने आफ्ना पक्षका भ्रष्टहरूलाई चाहिँ कारवाही गरेन, यो बेमानी हो। म चाहिँ त यस्तो अवस्थामा अहिले नै पार्टीको त्यो अवस्था देख्दिनँ। यहाँले भने जस्तै यदि यहाँ सुधारको वातावरण अगाडि गयो भने सुधार पछाडि चाहिँ अब नयाँ नयाँ पार्टीहरूको उत्पत्ति हुन सक्ने सम्भावना धेरै। सुधार पछाडिको इलेक्सन अब 84 भनौँ अथवा 85 भनौँ कि त्योभन्दा पहिले होला मा चाहिँ, अथवा यो गडबडी भयो भने त चुनाव पनि 84 नगएर 87मा पुग्न सक्छ। त्यतिखेर नयाँ पार्टीहरूका उदय बन्न सक्छन्। किन नयाँ नयाँ अहिले नगनाका व्यक्तित्वहरू अगाडि आए, नयाँ सङ्गठन बनाए, उनीहरूले जनआकर्षण ल्याउन सके भने एउटा कुरो भयो। अब विद्याकै पार्टी आएर पुरानै पार्टीहरूमा रेक्टिफिकेसन हुँदै आयो। काङ्ग्रेसमा पनि सुधार भयो, एमालेमा पनि सुधार भयो, अब माओवादीमा पनि सुधार भयो भने यिनीकै बिचका कम्पिटिसनले पनि नयाँ पार्टीको जन्म त्यति सजिलो हुँदैन। त यहाँ सुधार हुन सकेन जस्तो मलाई अहिले लाग्छ। अब विद्यालय नै अगाडि लिएर आएर वामपन्थी भ्रष्टाचारी वामपन्थीको भेला गराइन् भनेदेखि के अर्थ हुन्छ? सबै भ्रष्टाचारी नेतालाई नै वामपन्थीको नाममा ओली पनि त्यहाँ आउने, प्रचण्ड पनि त्यहाँ आउने, माधव पनि त्यहाँ आउने, अनि विद्या पनि ती हुने नाउँले जुन वामपन्थी एकता हुन्छ त्यसले देशमा नयाँ मुहार चाहँदैन। वामपन्थी एकता चाहियो हो। वामपन्थी एकता भनेको विचार, भावना र राष्ट्रिय चिन्तनको वामपन्थी एकता चाहियो हो, भ्रष्टाचार विरोधी वामपन्थी एकता चाहियो।
यो वामपन्थी एकताभित्र चाहिँ जस्तो प्रचण्डले त बारम्बार भनिरहेछन् माधव नेपालसँग पार्टी एकताको छलफल भइरहेछ भनेर।
अब
अब अहिले वामदेव गौतम गर्ल्याममा अँगालो हालिसके माधव नेपाललाई गएर। अब विद्या भण्डारी त्यहाँ आउन साथै अब पदीय दायित्वभित्र ल त भन्ने परिस्थिति, किनभने यहाँ त नेतृत्वको रसाकसी नै हो। त्यसमा राष्ट्रपति भइसकेको राजमातालाई बरु अँगालौँ, उहाँले उहाँकै नेतृत्वमा रहौँ भन्ने कोणबाट यी चाहिँ उहाँको अधीनमा रहने र विद्या भण्डारीले पनि एमालेको एउटा टुकडी यतापट्टि ल्याएर मिसाउने, त्यस पछाडि ओलीलाई साँच्चै पावरलेस बनाउने, यो घटना दिशातर्फ पनि घटनाक्रम सिर्जित हुन सक्छ कि सक्दैन?
अनि जस्तो अहिले तपाईँले भन्नुभयो समाजवादी पार्टीमा अहिले वामदेव गए, त्यसले कि त्यहाँ के अन्तर ल्याउँछ र? म त किन त्यहाँ अझ समाजवादी पार्टीमा एउटा घाँडो थपियो क्या,
वामदेव भनेको घाँडै हो नि।
घाँडे हो। म चाहिँ वामदेवको एउटा घाँडो थपिएर अब यिनीहरूलाई त्यसलाई कहाँनिर राख्नु, त्यो गोलडाङ्ग्रो कतै पनि मिल्दैन। म चाहिँ उसलाई उनी सानो कुरोमा बस्दै बस्दैन, ठुलो कुरो उनी पाउँदै पाउँदैन, किन एक त त्यहाँ नै छैन।
चाहिँ ल प्रधानमन्त्री बनाऊ भन्दा समाजवादीले प्रधानमन्त्री बनाउँदैन, उनलाई प्रधानमन्त्रीभन्दा मुनि कुनै उनलाई रुचि पनि छैन। त्यहाँ पार्टी अध्यक्ष भए पनि उनको सुर चाहिँ पार्टी अध्यक्ष बनाएर चाहिँ चाहिने त उनलाई फेरि प्रधानमन्त्री नै हो। किन त्यहाँ प्रधानमन्त्री नपाइने भयो भने उनी पार्टी अध्यक्ष भएर पनि सन्तुष्ट भएर त्यहाँ उनी बस्दैन। उनको ख्वाबै त्यही हो कि जस्तो ओलीको, प्रचण्डको, शेरबहादुरको जस्तै ठ्याक्कै उही मार्का उनलाई पनि चाहिने प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीको घाँडो चाहिँ बनेर एमालेमा गए, कुनै समाजवादीमा गए, कुनै त्यसको प्रगति हुँदैन। त्यही कारण त्यो प्रगति नहुने हुनाले अब भोलि यहाँले भने जस्तै वाम एकता चाहिँ हुने, अब यही वामदेव, यही माधव, यही झलनाथ अनि यही प्रचण्ड अनि यही ओलीको बिचको वाम एकता बन्ने हो भने यसले कुनै देशमा नयाँ सहारा ल्याउँदैन, यसले कुनै सुधार पनि गर्दैन, न संविधानको सुधार गर्छ, न आर्थिक सुधार गर्छ, न आम जनताको सन्तोष लिन्छ। त्यही कारण यो त देशको निम्ति घाँडो हुन्छ, यो हुनै सक्दैन। अब अहिलेको यो चेन्ज जुन चेन्ज हुन लागेको छ, अब विद्याको आएर जुन हलचल काङ्ग्रेसमा चाहिँ एमालेमा भएको जुन हलचल हुन खोजेको छ, यो भ्रष्टाचार विरोधी अभियानको सुरुवात हो। चाहिँ अनि भ्रष्ट नेताहरू किनारा लाग्ने बाटो हो। चाहिँ भ्रष्ट नेताहरूमा चाहिँ भेला हुने र उनीहरूको मोर्चा भ्रष्टाचारीहरूको मोर्चा होइन, अब शुद्ध मान्छेहरूको मोर्चा बनाउने अभियान सुरु हुन थालेको छ। अब यो भयो भने सजिलो रूपले हुन्छ कि अब ओली र विद्याको सामिप्यता बढ्यो भने अलिक सजिलो रूपले हुन्छ। ओलीले सत्ता छोड्नुपर्छ, विद्याले सत्ता सम्हाल्छन्, अनि भ्रष्टाचार बाहेकका वामपन्थी नेताहरूलाई भेला पार्छन्, काङ्ग्रेसमा पनि त्यो सुरु हुनसक्छ। अब यता माओवादीका पनि भ्रष्टहरू हटाएर अरू आएर चाहिँ वामपन्थी एउटै पार्टीमा आउन सक्छन्, चाहिँ यो खेल अगाडि आउन सक्छ, यो सहज रूपले जान्छ। अब ओली र चाहिँ विद्याको चर्काचर्की भयो भने अघि मैले भने विश्लेषण गरे जस्तै देशमा अरू धेरै समस्याहरू आउँछन्, यसले देशमा धेरै असजिलो स्थिति लिएर आउँछ। हुनसक्छ त्यसले अहिले भनिराखेको डेमोक्रेसीको नाउँको जुन अराजकता छ यसमा चाहिँ ठुलै चोट पर्न सक्छ। त यो चोटले मात्रै सुधार गर्दै अगाडि जाँदा हामीले फेरि अलि दिन दुःख पाउने पनि दिन आउन सक्छन्। यी सम्भावना धेरै अगाडि बढ्न थालेका छन् र त मलाई त लाग्छ ओली अहिले पनि अलिकति बुद्धि छ भने म चाहिँ उही राजा 63मा गद्दी त छोडे, गद्दी छोडेपछि अलिकति बुद्धि के आयो म देशभित्रै बस्छु भने त्यसले त्यो उहाँको राष्ट्रवादी सोच मात्रै होइन, उहाँको पारिवारिक सन्तुष्टिको कामदेखि लिएर अहिले हिजो राजा बाहिर निक्लिँदाखेरि 10-15 जना मान्छे हुन गाह्रो भएको ठाउँमा अहिले 2-4 जना मान्छेले नमस्कार भन्ने ठाउँमा त राजा पुगे नि। म चाहिँ त्यो देशभित्रै बसेर त हो, म चाहिँ त्यो अन्तिममा आएको त्यो सोच राम्रो सोच थियो। त्यस्तै ओलीमा पनि अन्तिममा आएर अहिले मैले झगडा गरेँ भने मेरै पनि दिन सङ्कटमा आउँछन्, मैले पनि अन्तिम मेरो बास चाहिँ जेलमै हुनसक्छ भन्ने कुरो अलिकति बुझे भने विद्यासँग सहकार्य गरेर सत्ता हस्तान्तरण गरे भने सायद सहज रूपले भन्छ देशको डेमोक्रेटिक आन्दोलनको सुधार अथवा अहिलेको यो संविधानलाई सहज रूपले रूपान्तरण हुँदै अगाडि जाने बाटो बन्छ।
तर त्यो दिशातर्फ त गएको जस्तो देखिएन।
होइन, त्यो यो कामना यो हो, यो गरिदिएदेखि हुन्थ्यो भन्ने कामना हो।
दुई कार्यकाल अध्यक्षको पनि उहाँले हटाइदिनु भयो।
तर ओलीको बुद्धिले त्यो अहिलेसम्म त त्यो गर्ने छाँट छैन।
अब राष्ट्रपति भइसकेको मान्छे
तर मलाई लाग्छ अन्तिम अन्तिममा गएर कहिले कहिले के हुन्छ भने बुद्धि अलि अन्तिम अन्तिममा, जस्तो मैले अघि राजाकै भने नि 63मा मलाई राजगद्दीबाट निकालेपछि रिसाएर झलडम्न बोकेर विदेश हिँड्या भए पनि त हुन्थ्यो नि। त्यसले त राजालाई पनि सङ्कट पार्थ्यो, देशभित्र पनि अर्थतन्त्रलाई पनि सङ्कट पार्थ्यो। अब चाहिँ अनि त्यसले राजाकै नाममा देशमा विभिन्न बमण्डरहरू पनि हुन सक्थे। चाहिँ तर ती कुराबाट त राज्य बच्यो, राजा पनि अलि राष्ट्रवादी सोचका साथ देशभित्रै बसेको सबैलाई मजै भएको छ। अहिले राजा गाउँ गाउँमा घुमेर चाहिँ हिजोका राजा भन्ने नाउँमा आम मान्छेहरूले चाहिँ भेटघाट गरेरै राजाको पनि जिन्दगी खुसियाली रूपमा गएको छ भने जस्तै अब अहिले अन्तिममा आएर ओलीलाई पनि बुद्धि आयो, सद्बुद्धि आयो भने सत्ता हस्तान्तरण विद्यालय गर्नु चाहिँ देशको डेमोक्रेटिक आन्दोलनको लागि एकदम सजिलो र चाहिँ सहज बाटो हो। त्यो गर्ने छाँट छैन, त्यो अर्को कुरो भयो। त कामना गरौँ त उनी कचिङ्गलको बाटो होइन, पार्टीलाई पनि सजिलो बनाउने, सिद्धान्तलाई पनि सजिलो बनाउने, राष्ट्र र डेमोक्रेटिक आन्दोलनलाई पनि सहज बाटोमा लाने कुरो गरौँ। दमक के नगरून्, मान्छे विद्यामा साङ्गठनिक ओत छैन, मान्छे त्यही कुरो उनले आफूलाई पनि सोचे भने त उहाँको कतिवटा सङ्गठन कतिवटा आन्दोलन हाँकेर आउनुभएको थियो। मान्छे
अनि उहाँले त अब पत्रकार विजय कुमार पाण्डेसँगको इन्टरभ्यूमा भए पार्टी अध्यक्ष नभए बालकोट घर प्रष्ट भनिदिइसक्नुभयो नि आगामी गन्तव्य त।
पार्टी अध्यक्ष नभए बालकोट जाने, त्यो त्यति नै बुद्धि आयो भने हुन्छ।
बालकोट जाने,
पार्टी अध्यक्ष भएन भने म बालकोट जान्छु भन्दा भइहाल्यो। त्यो अब उहाँले बालकोट जानु भने अब अनौठो कुरो होइन नि, उमेरको हिसाबले पनि पदको हिसाबले पनि दुईचोटि पार्टी अध्यक्ष हुनुभयो।
त्यहाँबाट तल झरेर म बस्दिनँ भनिसक्नु भएको छ उहाँले। अब त्यो यदि त्यत्रो धेरै ज्ञान भइदिएको भएदेखि त यही 70 वर्ष उमेर उहाँले किन हटाउन अहिले यत्रो बवन्डर गर्नुहुन्थ्यो? दुई कार्यकाल अरूको लागि रोकिदिने, आफ्नो लागि चाहिँ नि त्यो दुई कार्यकाल कहाँ हुन्छ, उमेरको कुरो ठुलो होइन भनेर अहिले किन यसरी लफडा गर्नुहुन्थ्यो? आफ्नो लागि उहाँले विधानै फेरिदिन तयार हुनुभयो, अरू आउनुभयो भने त्यो विधानमा के व्यवस्था गरेर हुन्छ, रोकिदिन तयार हुनुभयो।
होइन, त्यो कहिले चाहिँ त्यो प्रेसमा भने जस्तै बुद्धि उहाँलाई भन्न सकेपछि त्यही अनुसार गरे त भइहाल्यो नि। अब पार्टी अध्यक्ष छोड्ने बालकोट जाने उहाँको अब एकदम सुन्दर चिज भनेकै त्यही हो।
त्यो त नहुने कन्डिसनमा मात्रै भए पार्टी अध्यक्ष चलाउँछु, नपाएदेखि भन्ने हो।
होइन, त्यो होइन, अब अहिले देखियो नि सहज रूपले त उनले पार्टी अध्यक्ष नपाउने रहेछ, झगडा भयो नि। त यो झगडामा गएपछि त मैले भनेको जस्तै अरू थुप्रै समस्याहरू अगाडि आउँछन्। त्यो यो बुढेसकालमा यो रोगी जीवनमा यी सारा समस्याको अवगाल किन यो वृद्ध हुँदै गएपछि जित्ने भन्दा पनि हार्ने सम्भावना धेरै हुन्छ। किन उहाँकै व्यक्तित्व हिजो 63को व्यक्तित्व उहाँको होइन। अहिले उहाँ अहिलेको उहाँको जुन उहाँ चाहिँ उहाँको अहिले 82को ओली हो, 63को ओली त होइन।
72मा कत्रो हाइट थियो नि,
उहाँ चाहिँ प्रचण्डकै कुरो पनि उहाँ 63को प्रचण्ड होइन, अहिले 82को प्रचण्ड हो।
होइन? हो,
शेरबहादुरकै कुरो पनि हिजो चाहिँ 46 सालको शेरबहादुर त होइन, अहिलेको शेरबहादुर हो। उहाँ चाहिँ जो जो छचोटि प्रधानमन्त्री भएर पनि देशमा माखो केही मरेन, उही आफ्नो गाउँमा जाने बाटो चाहिँ बनाएको छन्, त्योभन्दा अरू केही गरेका छैनन्।
त्यो पनि 40 किलोमिटर भन्थे।
मान्छे त्यो पनि अरू धेरै मान्छेहरूको उसले गर्दा त्यो चाहिँ गरे। त यस्तो अवस्थामा मान्छेले आफूलाई चिन्नुपर्छ के। अब मेरो एकजना मान्छेले जिन्दगीमा एकचोटि तरक्की गर्छ, तरक्कीको तरक्की अन्त्य हुनको लागि आफैले बुझ्नुपर्छ। त जस्तो प्रधानमन्त्री हुँदा हुँदै अब हाई खाएरै बिदा हुनु भनेको एउटा कुरो हो। म चाहिँ गाली गलोज खाएर मुन्ट्याएर चेप्ट्याएर त्यहाँबाट निस्किनु भनेको त अर्को कुरो भयो। त्यस कारण अब निक्लिनु त पर्छै पर्छ। अब लखेटिएर निस्किने हो कि स्वागत खाएर निस्किने हो, त्यो चाहिँ आफ्नो बुद्धिमा भर पर्ने कुरो हो। त्यस कारण मलाई लाग्छ कि देशलाई सन्तुष्टि दिएर अग्रगति दिँदै म चाहिँ सहज रूपले बालकोट जाने बाटो ओलीले समाते भने देशको निम्ति उज्जवल बाटो हो। तर त्यसो गरेनन् भने त त्यसको परिणाम भनेको ओलीले आफै पनि यो अहिले जति उहाँले प्रशंसा पाउनुभयो त्यत्तिकै गाली पाउनुहुन्छ र त्यत्तिकै अप्ठ्यारो उहाँ पुग्नुहुन्छ।
त्यो त अब ओलीले खाइ पनि राख्नु भएको छ। खैर, तर अब त्यो पार्टीभित्र आजको दिनमा उहाँले हो अघि यहाँले भने जस्तै पुराना पन्छाउँदै आफू गर्नुभयो, कम्युनिस्ट पार्टीभित्र देखिने चरित्र पनि यही नै हो। आजको दिनमा त वैधानिक तौरमा अध्यक्ष त ओली नै हो। विद्या भण्डारीले सदस्यता नवीकरण गरेर आउँदै गर्दा एक नम्बर प्रश्न, राष्ट्रपति भएर हिजो त्यही पार्टी मार्फत माथि पुगेर ढलिमली गरेर खाइसकेर अब फेरि राजनीतिमा आउनु आफैमा कतिको उचित तर्क हो। दुईमा चाहिँ एमालेमा अब मदनको नीति विद्याको नेतृत्व भन्ने नारा जुन हिसाबले त्यहाँभित्र घुस्यो, कम्युनिस्ट पार्टीभित्र त एउटा नेताले त्यो सिद्धान्त प्रतिपादन गर्छ, त्यो नेताको अर्धाङ्गिनी भएको आधारमा नै उसको नीति उसले लागू गर्न सक्छ भन्ने कुरा कतिको उपयुक्त हुन्छ?
अहिले त के हो भने परिस्थितिले कहिले कहिले त्यस्तो गर्दो रहेछ क्या। मान्छे अहिले अब ओलीको राम्रो छवि भएको भए विद्यालय यहाँ अहिले आउने चियाएर हेर्ने ठाउँ पनि हुँदैन थियो। ओलीकै व्यक्तित्व बिग्रेकै कारणले त उनले पनि त्यहाँ च्याउने बाटो बन्यो र विदेशी मित्रहरूले पनि गएर त्यहाँ सुधार भन्ने स्थिति आयो नि। मान्छे
भनेको विद्या आफै आउन खोजेको होइन, अर्काले लौन भनिदिएको परिस्थिति।
होइन, त्यो होइन, उनलाई पनि चासो के लाग्या हुनु हो भने उनी जबसम्म राष्ट्रपति थिइन् त्यतिखेरसम्म के लाग्या हुन्छ नि सत्तामा बसेको बेलामा ओलीले जे गरेका छन् मैले जे गरेको छु एकदम सुन्दर काम गरेको छु भन्ने लाग्या होला। अब सरकारबाट बाहिर आइसकेपछि देश दुनियाँ घुम्दा उनले पनि के बुझ्दिन् भन्दा हिजो जस्तो थियो आज पनि त्यस्तै छ, हिजोको जुन दुर्गति थियो देशमा अहिले पनि त्यस्तै दुर्गति छ। अब ओलीकै बारेमा हिजो चाहिँ जति प्रशंसा गर्थे अहिले घुम्न जाँदा प्रशंसा छैन। त यी कुरोले उनलाई के लाग्या हुनसक्छ भने होइन पार्टी त बिग्रिएछ, चाहिँ त्यो लाग्न सक्छ, पार्टी बिग्रिएछ भन्ने उनलाई लागेको बेलामा विदेशी मित्रहरूले पनि होइन त्यो सुधार किन देशका नेता सबैमा चाहिँ देशको स्वाभिमान र देशको राष्ट्रिय सोचलाई विकास गर्ने नेता भएनन् भन्ने कुरो चिनियालाई पनि लागेको छ, इन्डियनलाई पनि लागेको छ। मा चाहिँ अब हुँदै हुँदै आएर अब भने न अब चिनको यो बिआरआईको जुन कार्यक्रम हो त्यो नेपाल बनाउने कार्यक्रम हो नि, चिन बनाउन त चिनले त उनीहरूले आफ्नो ठाउँमा गरेकै छन् नि। त्यो बिआरआई बनाउनमा अब काङ्ग्रेसको नीति के रह्यो भन्दा निःशुल्क पाए मात्रै चिनिया सहयोग लिने भने चाहिँ अब नेपाल त चिनको कुनै प्रान्त होइन नि, सबै पैसा चिनियाले यहाँ जस्तो भुटान तिब्बतमा चिनियाले पैसा लगाउँछन् त्यस्तै तिब्बतमा लगाए जस्तै नेपालमा त उसले पैसा लगाउँदैन, उसले केही सहयोग गर्छ, हामीले पनि केही सहयोग गरेर देश हाम्रो देश हामीले बनाउने हो। अब त्यो गरे के हो भने बिआरआईलाई यहाँ नल्याउने हो। बिआरआई आउनुको मतलब यहाँ चिनको प्रभाव आउँछ, चिनको प्रभाव आएपछि यहाँ अमेरिकनहरूको खेल चल्दैन भन्ने सिक्वेन्समा अमेरिकन लाइनबाट एन्टी चाइनिज गतिविधि काङ्ग्रेसले सुरु गर्यो। त्यसैलाई सपोर्ट गर्दै कार्यक्रमका 9वटा मुद्दाहरू स्वीकृत चाहिँ गर्ने, कार्यान्वयन नगर्ने ठाउँमा ओली पुगे। मा चाहिँ त्यसैलाई सपोर्ट प्रचण्डको पनि रह्यो, त्यसैलाई सहयोग माधवको पनि रह्यो। यो भइसकेपछि अब चाइनिजहरूले पनि इन्डियनहरूले पनि दुइटै यहाँ पश्चिमाहरूको प्रभाव नेपालमा आएको कुरो चाइनिजलाई पनि सुपाच्य छैन, मा चाहिँ उता इन्डियालाई पनि सुपाच्य छैन। त्यही भएर अब यहाँ सुधारको बाटो खोज्न चाइना र इन्डिया दुइटै लागेका छन् अहिले। मा चाहिँ यी भ्रष्ट नेताहरू गएर राष्ट्रिय सोचका साथ काङ्ग्रेस पनि राष्ट्रिय पार्टी बनोस्, वामपन्थी पनि राष्ट्रिय पार्टी बनुन् र देशको निम्ति चिन्ता गरून् अनि चीन र इन्डियासँग सहकार्य गरून्। उनीहरूको दुइटैसँग सहकार्य चाहिएको छ। मा चाहिँ त्यस्तै सहकार्य अमेरिकासँग पनि चाहिएको छ। यहाँ एकपक्षीय रूपले न चिनिया हुन मिल्छ, न एकपक्षीय रूपले न इन्डियन बन्न मिल्छ, न एकपक्षीय रूपले अमेरिकन बन्न मिल्छ। त्यस्तो शासन त्यस्तो पार्टी आयो भने त्यो देशको निम्ति खतरा हुन्छ। तिनटै देशको लागि समदूरीको सिद्धान्त राखेर अनि उनीहरूको सहयोग पनि लिने र उनीहरूको विरोधी गतिविधि आफ्नो देशमा हुन नदिने वातावरण बन्नको लागि अहिलेको चासो छ भन्ने अन्तर्राष्ट्रिय सोच बनिएको छ। यही सोचकै आधारमा चाहिँ अहिले चाइनिजहरूले पनि इन्डियनहरूले पनि यहाँ देशमा अब यो विद्रोह भन्दै भन्दा पनि सुधारको बाटोमा जाने वातावरण उनीहरू बनाएका छन्। र मलाई लाग्छ अब रेहरू जति इन्डियनहरू आएछन् यो सुधारकै बाटोमा जाने, जानेन मानेनन् भने बिचका आग्लाहरू भाँच्दै अगाडि जाने त्यो योजनामा उनीहरू पनि आइराखेका छन्। त मलाई लाग्छ ओलीले अब यो सुधारको बाटोमा जान मानेनन् भने ओली सरकार जान्छ, ओली सरकार जान्छ। त्यही सिलसिलामा जे जे उनीहरूले गर्दै आउँछन् त्यसलाई भाँच्दै टुट्दै अनि नयाँ बाटोमा नयाँ सुधारको बाटोमा जाने दिन अगाडि आउँछन्। वा चाहिँ त्यो सजिलो आउँछन् कि सकसपूर्ण रूपले आउँछन्। अब लामो समयसम्म अब यो अहिले देशको गन्दगीको एउटा रजगज चाहिँ अब जनविरोधी रजगज धेरै दिनसम्म देशमा रहन सक्ने अवस्था छैन।
अब अन्तिममा छौँ। अब यसमा अघि थोरै यहाँले कोट्याइदिनु त भयो, यो पार्टीहरूभित्रको आन्तरिक घर झगडाभित्र अहिले टाढा बसेर एउटा गुच्च गुच्च प्रयास गरिरहेको राज संस्थासँग सम्बन्धित विषय, अब यथास्थितिमा त्यो सम्भावना त नदेखिला, तर विदेशी चलखेल यदि ज्यादा रूपमा भयो भने, अघि यहाँले एउटा सङ्केत गरिदिनु भएको छ भोलि सेनाले औँला ठडाइदियो भनेदेखि लगलग काम छन् भनेर, त्यो परिस्थिति रह्यो भने एउटा धार्मिक सांस्कृतिक अधिकार प्रयोग गर्ने हिसाबमा राजालाई अब अहिले सडकतिर आवाज पनि उठे भइहाल्यो भन्ने कोणबाट जान सक्छ कि सक्दैन? किनभने संविधान चलाउने साथै त्यहाँ सर्वपक्षीय सबैको चासो संविधान अलिकति कोट्याउने साथै धेरैले त त्यहाँभित्र आफ्नो स्पेस खोज्न सक्ने र सडकतिर आवाज उठ्न सक्ने सम्भावना छ नि त।
होइन, त्यो अहिले मलाई के लाग्दैन भने अहिले सुधारको बाटोको ढोकै खुलेको छैन। किन अब अहिलेका यी नेताहरू भनेको अहिलेको शासक भनेका त चारजना मान्छे भनौँ, तिनजनै भनौँ, शेरबहादुर, ओली र प्रचण्ड, नेपालका शासकै यिनी तिनजना छन्।
हो हो हो,
अब यी तिनजनै सुधारको बाटोमा छैनन्। सुधारकै बाटोमा नगएपछि के के सुधार गर्ने भन्ने त कुनै टुङ्गै भएको छैन। जब सुधारको ढोका खुल्छ अनि त्यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले कसरी साथ दिन्छ चाहिँ त्यतिखेर मात्रै तपाईँले भनेका कुराहरूका कुनै सम्भावना भए अगाडि आउलान्। त्यतिखेरसम्म राजाकै भूमिका के होला, चाहिँ अब म सुन्छु राजाको इन्डियासँगको संवादभन्दा, इन्डियासँगको दूरीभन्दा अमेरिकनसँगको दूरी बढ्न थालेको छ अरे। यही भएर बच्चाले राजावादी आन्दोलन पनि शिथिल भएको भन्ने चर्चा गर्छन्। कति हो त उहाँहरूलाई नै थाहा होला के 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 गर्नुभएको छ। त्यही कारण त्यो दिशातिर अहिले नजाउँ। जब सुधारको बाटो खुल्यो भने सुधारका के के सम्भावना हुन्छन् त्यतिखेर त्यसको विषयको छलफल हुन्छ। अहिले सुधारको ढोका नखोल्या हुनाले अब संहिता जान्छ, धर्मनिरपेक्षता जान्छ, चाहिँ गणतन्त्र जान्छ, यस्ता कुराहरू अहिले गर्ने भने सुधारको बाटै खुल्दैन। सुधारको बाटो जब खुल्छ त्यसबारेमा नेपाललाई के चाहिएको छ, अलिक सुधारमा जाने भनेको त सडक तात्ने होइन नि, अलिक स्वस्थ मस्तिष्कका मान्छेहरूको छलफल पनि केही होला, त्यसले एउटा निर्क्योल बनाउला। त्यतिखेर आवश्यकता पर्यो भने मान्छेले महसुस गरे भने राजाको बारे आफ्नो सोच्लान्। अब गर्छन् कि गर्दैन त्यो अहिले नै अन्दाज गरेर होइन। सुधार गर्ने भनेको चाहिँ राजतन्त्र ल्याउने भन्यो भने गणतन्त्रवादी त सुधारमा आउँदै आउँदैनन् नि चाहिँ। त्यस कारण त्यो सम्भावना अहिले नै निर्क्योल गर्न र अब अहिले नै त्यो दिशातिर इङ्गित गर्नु राम्रो हुँदैन। र चाहिँ मलाई लाग्छ नेपाल अनुकूलको सुधार संविधानमा चाहिएको छ। त्यो ढोका यी तिनजनाबाट खुल्दैन। अब यी तिनजना सत्ताबाट हट्यो भने त्यो सुधार खुल्छ। अब त्यसपछि नै के के चाहियो हो, संविधान कस्तो चाहियो हो भन्ने कुरो अलिक मन्थन होला। अनि चाहिँ त्यसैले एउटा निर्क्योल निकाल्छ।
हस्, यो समय र संवादका लागि हजुरलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद। म चाहिँ मेरा पनि केही आग्रह राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिन चाहन्छु।
हस्।